गाडीको हालत बिजोग छ यार, फोहोर हिजो। अब गाडी धुन आएको छु म। गाडी धोएर ट्याक्क लाएर निस्किनु पर्ने हुन्छ है। बाहिरभित्र सबैतिर खतमै पर्छ। गाडी धुउँ आनन्दले, अनि त्यसपछि निस्क्यौँ है त साथीहरू। बिफोर यो चाहिँ साथीहरू, गाडी चाहिँ टलक्क भइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। छुँदा नि दाग लाग्ने खालको बनाइदिइसकेका छन् केटाहरूले, बाहिर भित्र, भित्र वाक्सी दल्दैछ होइन। अनि त्यही हो, अब काममा निस्किन्छु म है त। साथीहरू, म चाहिँ गाडी धोएर चिरी चट्ट पारेर निस्किसकेको छु। अनि एउटा यहाँ बल्खुबाट उता सतुङ्गल जाने 350 रुपियाँको टिप उठेको छ है साथीहरू। अनि सबैजनालाई स्वागत छ मेरो आजको यो नयाँ भ्लगमा चाहिँ भन्न बिर्सेछु, पछि भन्दै भइहाल्यो होइन। अनि गाडी धोएर चट्ट लाएर निस्केर बोनी गर्न आएको छु मैले चाहिँ। अनि युटर्न गर्दैछु अहिले गाडी होइन। मान्छे लिन जाउँ अनि सतुङ्गल पुऱ्याएर त्यसपछि कहाँको लाग्छ साथीहरू हेरौँ है त। एकैछिन रोकिन सक्दैनन् मान्छेहरू यार, यत्रो गाडी घुमाइरहेको देख्दैनन् है। जाऊ, आयो आयो आयो, म्यासेज आयो है साथीहरू। साथीहरू, ठ्याक्क सतुङ्गलको टिप पुऱ्याएर म यहाँ बसिरहेको थिएँ होइन। एउटा उता कता हो, रायमाझी मार्ग लेखाएको छ, ठमेल एरियातिर होला सायद त्यो। त्यो 11 किलोमिटर छ, 550को टिप उठिसकेको छ। 500मा आएको थियो, मैले बिचकोमा हानेँ होइन। 550मा टिप उठाएर मान्छे लिन जाँदैछु। मान्छे त्यहाँ गुरुधारा यातायातनिर छ अरे है। पट्टापट्टि भन्नुपर्छ साथीहरू। अब त्यो पुऱ्याउँ होइन, पानी पर्ला जस्तो छ। अहिले भर्खर गाडी धोएर निस्क्यो, तर केही भएन। गाडी धोएपछि अब जहिले टल्किरहन्छ भन्ने छैन, एकैछिन भयो नि टल्क्यो होइन। पानी गरङ रङ पर्छ जस्तो छ। भित्र पनि फोहोर भएको थियो नि त, त्यही भएर त अगाडि। ल अब त्यो मान्छे लिएर जाउँ होइन, कहाँको रहेछ टिप पुऱ्याउँ, त्यसपछि अर्को टिप खोजौँ होइन। धम्मा एकदम कमाउनुपर्छ साथीहरू। साथीहरू, म चाहिँ यहाँ लैनचौरतिर आएर बसिरहेको थिएँ, एउटा पठाउ बज्यो है। ओ, फोन आयो। हेलो। हजुर, भन्नुहोस् न। म ठ्याक्क ओमडा सोरुम अगाडि। ए ल, हस्। एउटा ग्रान्डी हस्पिटल जाने टिप उठायो साथीहरू है। ल, मान्छे यहीँ अगाडि छ अरे। अब यो लिएर ग्रान्डी जाउँ, त्यसपछि कहाँको लाग्छ है त। धमाधम टिप हान्नुपर्छ। साथीहरू, अहिले चाहिँ म कलङ्कीतिर छु है। त्यहाँ टोखाबाट एउटा टिप उठाएको थियो कि मेरो, यहाँ कलङ्की आउने सामानै सामान रहेछ पुरै, जुत्तै जुत्ता के नयाँ नयाँ। अनि अहिले चाहिँ म त्यहाँ कुलेश्वरमा त्यहाँ एउटा सामान लिनु थियो मेरो, सामान भने अलिकति पैसा लिनु थियो भनौँ न। अनि जाँदैछु त्यहाँ गएर अब यहाँ नजिकै आइपुगेको बेला पैसा लिउँ, अनि त्यसपछि टिप हानौँ धपाधप। कति कमाइयो पैसा? 1200, 12 5, 1700, 18, 1900, ठ्याक्कै 2000 कमाइएछ साथीहरू। ल, ठ्याक्कै 2000 कमाइयो भर्खर है। कति बज्यो र म खै टाइमहरूलाई 2:30 भइसकेछ। अनि त्यो साथीहरू है त, अब खाना खाएर ढिला निस्क्यो निस्किनु त भरे अब पैसा सैसा ल्याउँ अनि फ्रेस भएर टिप हान्न थालौँ फेरि। फ्रेस सेस के हुन्छ र होइन, गर्मी यस्तो छ है त। सो साथीहरू, अहिले चाहिँ म यहाँ फर्पिङतिर छु होइन। अनि यहाँ चाहिँ यस्तो अब एउटा टिप लिएर आइपुगेको थिएँ चोबारतिर। अनि यहाँ मेरो साथीहरू छन् दुईजना, एउटालाई चाहिँ बोलाएको बल्खुसम्म आइज भनेर यसलाई लिन गएर अनि भेट भएको छ। ऊ चाहिँ मेरो साथी अनुप, हेलो भन्दै। ऊ चाहिँ गिभ इन्ट्रोडक्सन।
दिप रोइला, धुप बालेको छ तल, धुप नै देखाएन।
तल धुप होइन, ऊ अन्डाको क्रेट पुरै ऊ भयो कि मच्छरले टोक्यो साथीहरू होइन। अनि ऊ चाहिँ हाम्रो एक तरिकाको कवि।
एक तरिकाको?
एक तरिकाको होइन, एकदम राम्रो कवि, यसले राम्रो लेख्छ। म अघि गाडीमा रेकर्ड गरेको छु त्यो भिडियो पनि, यसपछि त्यसको त्यो क्लिप पनि हालिदिन्छु होइन। अनि ऊ चाहिँ हाम्रो मास्टर साहब, ऊ चाहिँ बच्चाहरू पढाउँछ। कतिदेखि कतिसम्म रे?
3देखि 7सम्म।
3देखि 7सम्म। हामी सँगै पढ्ने साथीहरू हो होइन, कलेज गएको छैनौँ अब, कलेज छोडेर आफ्नो आफ्नो काममा। यो चाहिँ गइरहेको छ, यो चाहिँ अब युएसको लागि इन्टरभ्यू छ उसको। कहिले कहाँको कहिले छ इन्टरभ्यू?
छ।
छ, अब हप्ता दिन जतिमा छ होइन साथीहरू। त्यही हो, अब यहाँबाट अब गएर काम गर्छु कि गर्दिनँ, आज खै काम भएन जस्तो चाहिँ, हेरौँ के गरिन्छ होइन। अहिले चाहिँ यत्तिकै, अब यसपछि यसको ऊ सुन्नु न सायरी है त, सरी।
कविताको शीर्षक छ चरी अनि रुख। अब कथा चाहिँ कस्तो भन्दा त्यो साइबेरियन चरा हुन्छ कि एउटा चराको प्रजाति जाडो छल्न भनेर नेपाल आउँछ क्या साइबेरियाबाट हरेक वर्ष।
झ्याल्लाउन।
अनि यो कथा चाहिँ न यो देश हो जहाँ त्यो आएको छ होइन, न त्यो चराको बारेमा हो क्या। कुनै परको देशमा एउटा रुख छ जसलाई त्यो चराले छोडेर आएको छ क्या। यो कथा चाहिँ त्यो रुखको बारेमा हो क्या। त्यो रुखलाई कस्तो लागिरहेको छ त अहिले भनेर होइन। र कविता यसरी सुरु हुन्छ होइन। तिमी स्वतन्त्रताको आकाशमा उड्न रुचाउने चरी, अनि म जिम्मेवारीको माटोले समाएको रुख। तिमी उड्नु ती पङ्ख फिजाई पुरा आकाश आफ्नो ठानी, म आफ्नो हाँगामा सम्हालेर राख्नेछु तिम्रो गुण। भन्छौ जानै पर्छ टाढा, मलाई यो जाडो छल्नु छ, मिलौँ पर पुग्नु छ, कैयौँ डाँडा काट्नु छ। भन्छौ जानै पर्छ टाढा, मलाई यो जाडो छल्नु छ, मिलौँ पर पुग्नु छ, कैयौँ डाँडा काट्नु छ। उसलाई चाहिएको त्यो न्यानो माया छैन रे मेरो छायामा, उडी गई मेरी चरी उसलाई टाढा पुग्नु छ। भनेको भए बन्चरोले शाखा काटिदिन्थे, उसलाई न्यानो बनाइदिन आफ्नो हाँगा बालिदिन्थे। भनेको भए बन्चरोले शाखा काटिदिन्थे, उसलाई न्यानो बनाइदिन आफ्नो हाँगा बालिदिन्थे। स्थिर रुख धेरै केही त सक्ने थिइनँ गर्न, तर आफ्नो दाउरा बनाई बेची उसलाई खुसी सारा दिन्थे। केही समयपछि त्यो जाडो पनि आउँछ होइन, तर अब यो रुखलाई त्यो जाडो काट्नै मन छैन क्या, किनकि उसको त बाँच्ने आधारै त्यो चरा थियो नि त।
ए
अनि त्यसपछि जाडो आएपछि चाहिँ रुखसँग के भयो भन्दा चाहिँ होइन, आयो जाडो सुकाएर पातलाई खसाउँदैछ, बन्चरोले खुट्टा काट्यो आँखा रसाउँदैछ। आयो जाडो सुकाएर पातलाई खसाउँदैछ, बन्चरोले खुट्टा काट्यो आँखा रसाउँदैछ। धराशाही भयो यो रुख आफ्नो भाग्यमा हाँस्दै, गुड सजाउने हाँगाले आज चिता सजाउँदैछ।
अरे वाह,
तर गल्ती चाहिँ त्यो चराको पनि मान्दैन क्या रुखले, किनकि ऊ पनि त अब उसलाई जाडो छोड्नु थियो र उसलाई रुखमा भर थिएन होला, यसले मलाई जोगाउन सक्छ भनेर, त्यही भएर त गयो नि होइन।
हो नि,
अनि त्यसमा चाहिँ उसले के भन्छ भने, गल्ती थिएन त्यो चरीको पनि, एक दिन जानु नै त थियो, धेरै सिधा थियो यो रुख पनि, एक दिन काटिनु नै त थियो। गल्ती थिएन त्यो चरीको पनि, एक दिन जानु नै त थियो, धेरै सिधा थियो यो रुख पनि, एक दिन काटिनु नै त थियो। लेखिएको काव्य प्रकृतिको पुस्तकमा यो रुख र चराको सम्बन्ध एक दिन सकिनु नै त थियो, रुख र चराको सम्बन्ध एक दिन सकिनु नै त थियो।
कस्तो म त इमोसनल भयो कि के भयो, कस्तो राम्रो यार। ओ my God, set man, के लास्ट यार, म त डिप पुगाइदिरहेको कि पुरै यहाँ आइपुगेँ थाहा नभइरहेको एकछिन त पखै घुमाएर राखौँ।
ल ठिक छ, दामी।
साथीहरू अहिले चाहिँ म कालीमाटीतिर छु होइन। केटाहरू घुमेर आएर मैले घुमेर त होइन त्यहाँ पुगेको थिएँ, चिया खान गएको भनौँ न। यसो अब धेरै भएको थियो, चिया खाएर आएर एउटा 300 रुपियाँको टिप लिएर त्यहाँ सानो भर्याङनिर गएको थिएँ। त्यहाँबाट अहिले एउटा 350को लिएर यहाँ टङ्केश्वरतिर आएको छु है म कालीमाटीभित्र। अब हेरौँ टिप लाग्छ कि लाग्दैन साथीहरू होइन। अनि अहिले खासै गाडी चलाउने मुड पनि छैन, टिपै छैन। अब यहाँ नजिकै आइयो बेला कहाँ पुगिन्छ पुगिन्छ होइन। 8:30 भइसक्यो। अब टिप लाग्यो भने लाग्यो, लागेन भने घरतिर जान्छु होला। साथीहरू के गर्छु हेरौँ है त। यसो टिप हेरिरहेको छु बसेर। अनि मेरो साथीले भनेको कविता कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्टमा लेखिदिनु होला। एकदम राम्रो लेख्छ त्यसले होइन, मुटु छुन्छ मेरो चाहिँ होइन। त्यही हो। अनि हिजो मैले गाडीमा यो लेखाएको थिएँ है साथीहरू, not your daddy's car sweetie. अलिअलि यसो सजाउनु पर्ने छ। अनि यो मेरो ब्रेक हान्दाखेरि बल्ने लाइट हो यो जुन छ नि यो यसलाई नै ब्रेक हाल्दा झिलिमिली बल्छ, अस्ति हालेको। अनि यहाँ छ लाइट एउटा, अनि यहाँ दुईतिर लाइट छ, ब्रेक हाल्दाखेरि त अगाडि झिलिमिली होइन। अनि यो चाहिँ पिलिक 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 बल्छ है ब्रेक हान्दा दुइटै। अब बाँकी छ साथीहरू पख्नु न, अब अर्को महिनातिर अलि बढी पैसा कमा बेला होइन स्क्रिन हाल्नुपर्छ यहाँ, अर्को गाडीको जस्तै एलइडी हाल्नुपर्छ, गाडीमा अलिकति सजाउनुपर्छ कि गाडी आफूले चलाउने भएपछि होइन, लोभ गरेर हुँदैन, खर्च गर्नुपर्छ होइन। अहिलेलाई अब कहाँको टिप लाग्छ, एकछिन टिप हेरौँ है त। साथीहरू म चाहिँ अब यहाँ कालीमाटी बस्दा बस्दा टिप लागेन है, टिपै लागेन। अनि घरतिर जाँदैछु। अब भोलि बिहान चाँडै उठेर भोलिबाट चाँडै निस्किने विचारमा छु म। खाना खाना आउँदा 1500 2000 कमाएर आउने विचारमा होइन। अब अहिले चाहिँ घर गएर सुतौँ। अब आजको कमाइ मेरो कति क्यालकुलेट नगइयो, 2500 अनि 3500 भन्दा कमाउन सकेन है साथीहरू। त्यही हो, 3500 जति कमाइयो। 3500 कमाउँदा आफूलाई 2000 बच्यो है।
त्यही हो, आज धेरै अब जहिले उस्तै हुँदैन, अब आज त्यस्तै भयो होइन। भोलिबाट झ्याप कि झ्याप कमाउनुपर्छ है साथीहरू। टिप लगायो भने लाएन भने त के गर्न सकिन्छ र होइन। त्यही हो साथीहरू, अब आजको लागि भ्लग यति नै। आशा गर्छु भ्लग मन पऱ्यो होला, छोटो मिठो भ्लग है। अब भेटौँला हामी भोलिको भिडियोमा है त, भोलिको नयाँ भ्लगमा भेटौँला। अब यसलाई चाहिँ म पेट्रोल हाल्छु घर, पेट्रोल हालेर खाली खाली घर लागिन्छ है।